हेलो 안녕하세요, नमस्कार। म हुँ गौतम थापा। यहाँलाई युट्युब च्यानल एलजिबी क्लासमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई उईको उच्चारण विधिको बारेमा सिकाउन गइरहेको छु र नोटमा मैले लेखेको छु नम्बर 1 मा उई कुनै शब्दको सुरुमा आएमा उईको उच्चारण उई नै हुन्छ। कुनै पनि शब्दको सुरुमा उई आएको छ भने फर्स्ट सिलेबलको रूपमा त्यो अवस्थामा उईको उच्चारण उई नै हुन्छ। इक्जाम्पल पछि म लेख्ने नै छु। नम्बर 2 मा हेर्नुभयो भने मैले यहाँ लेखेको छु कुनै शब्दको अन्तिममा वा अन्तिम सिलेबलको रूपमा आएमा उईको उच्चारण ई पनि गर्न मिल्छ अथवा सकिन्छ भनेर नोट नम्बर 2 मा लेखेको छु भने त्यसैगरी नोट नम्बर 3 मा छ पोसेसिभ मार्करको रूपमा उई आएमा यसको उच्चारण ए पनि गर्न मिल्छ। भनेको पोसेसिभ मार्कर भनेको स्वामित्व जनाउने, जस्तै साथीको घर भनेको कसको घर त साथीको घर। यसरी साथीको किताब, बाबाको पैसा, आमाको झोला, यसरी स्वामित्व जनाउने मार्करको रूपमा आए पनि अथवा पोसेसिभ मार्करको रूपमा आएमा उईको उच्चारण ए गर्न मिल्छ। यसलाई बृहत रूपमा बुझ्नको लागि अब हामी इक्जाम्पलतिर लागौँ। इक्जाम्पलमा जानु अघि अस्ति मैले तपाईहरुलाई एउटा कुरा गरेको थिएँ, यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने प्रत्येक शनिबार बेलुका 6 बजी नेपाली समयअनुसार बेलुका 6 बजी म कोरियन भाषाको word meaning quiz contest program लिएर आउँछु भनेको थिएँ र तपाईहरुमध्ये केहीले I'm interested भनेर रिप्लाई दिनुभएको हुनाले यो आउने शनिबार चाहिँ म कोरियन भाषाको Korean word meaning quiz contest program लिएर एलजिबी क्लासबाट लाइभमा आउँदैछु र यो भिडियोलाई, यो म्यासेजलाई सक्दो तपाईले अन्य साथीहरूसँग पनि सेयर गरिदिनु हुन भनेर म रिक्वेस्ट गर्न चाहन्छु। र अब इक्जाम्पलतिर लागौँ। यहाँ मैले उईको उच्चारणको इक्जाम्पलहरू लेखेको छु। उईको उच्चारण उई त हुने भइ नै हाल्यो र त्यसै गरी उईको उच्चारण ए पनि हुन्छ र उईको उच्चारण ए पनि हुन्छ। मैले तपाईलाई अघि भनिहालेँ। इक्जाम्पलमा हेर्नुभयो भने 1 नम्बरमा छ यो उइसा। यदि यो उई चाहिँ कुनै पनि शब्दको सुरुमा अर्थात् फर्स्ट सिलेबलको रूपमा आयो भने उईको उच्चारण उई नै हुन्छ। उइसा भयो डाक्टर, चिकित्सक। यदि उई चाहिँ कुनै पनि शब्दको अन्तिममा आयो भने अथवा अर्थात् अन्तिम सिलेबलको रूपमा आयो भने उईलाई हामी ई पनि भन्न सक्छौँ। जस्तै यसको उच्चारण भन्यो भने छङउई, छङ उई, छङउई, जस्टिस अथवा डेफिनेसन भनेर बुझिन्छ। जस्टिस न्याय, डेफिनेसन भनेको परिभाषा। यो छङउईलाई छङी भनेर पनि उच्चारण गर्न मिल्छ अथवा कोरियनहरूले यसरी छङउईलाई छङी भनेर पनि उच्चारण गर्ने गर्छ, तर लेख्दा चाहिँ हामीले छङउई भनेर नै लेख्नुपर्छ। त्यसै गरेर उईको उच्चारण ए पनि हुन्छ भनेर तपाईहरुलाई मैले अघि भनिहालेँ। उईको उच्चारण ए कतिखेर हुन्छ त भन्दाखेरि त्यो पोसेसिभ मार्करको रूपमा आउँदाखेरि, पोसेसिभ मार्कर भनेको स्वामित्व जनाउने शब्दको रूपमा आयो भने हामीले उईको उच्चारण ए पनि गर्न मिल्छ। जस्तै यहाँ पढ्नुभयो भने सन्सेङनिमुई उई सन्सेङनिमुई छेक, टिचर्स बुक, शिक्षकको किताब। यो उईलाई हामीले सन्सेङनिमे छेक, सन्सेङनिमे छेक पनि भन्न पाइयो। यो म्युम छ यहाँ, यो म प्लस ए मे हुन्छ, सन्सेङनिमे छेक, टिचर्स बुक, शिक्षकको किताब। त्यसै गरी इक्जाम्पल नम्बर 2 मा यहाँ मैले उइजा लेखेको छु। यो उई शब्दको सुरुमा आयो भने उई नै उच्चारण हुन्छ। त्यसै गरी होए उई, होए उई, होए उई भनेको मिटिङ र यो होए उई, यो उईको ठाउँमा चाहिँ ई पनि भन्नु मिल्यो। होई, होई भनेको पनि मिटिङ। लेख्दा चाहिँ हामीले यसरी नै होए उई नै लेख्नुपर्छ र पढ्दाखेरि यसलाई होए उई भन्न मिले तापनि होई भन्ने चलन पनि छ कोरियामा। त्यसै गरेर 2 नम्बरमा छ अम्मा उई थोन, अम्मा उई थोन, मदर्स मनी, आमाको पैसा। अम्मा उई थोन, यो उईको ठाउँमा हामीले ए पनि भन्नु मिल्यो, अम्माए थोन, अम्माए थोन, आमाको पैसा।
त्यसै नम्बर 3 मा छ विमी। विमी भनेको मिनिङ, अर्थ। यहाँनिर खवी छ, खवी, खवी भनेको अलमोस्ट, प्राय, खवी। र यो उईको ठाउँमा हामीले ई पनि भन्न मिल्छ, खई, खवी, खई। र त्यसै गरेर छिङ्गुवी खाबाङ, साथीको झोला, छिङ्गुवी खाबाङ, साथीको झोला। यो उईले हामीले ए पनि भन्न मिल्यो, यो किनभने स्वामित्व जनाउँदैछ हैन, फ्रेन्ड्स ब्याग, साथीको झोला। कसको झोला त? साथीको झोला। यसरी स्वामित्व जनाउने स्थानमा अथवा ठाउँमा यो उई आयो भने यो उईको ठाउँमा हामीले ए पनि उच्चारण गर्न मिल्छ। र यो यसरी स्वामित्व जनाउने शब्दसँग आउँदाखेरि उईको भन्दा पनि एको उच्चारण बढी गर्ने चलन छ। यहाँ छिङ्गुवे खाबाङ, साथीको झोला। आशा छ यो छोटो भिडियोबाट उईको उच्चारण विधिहरू तपाईहरुले सिक्नुभयो होला। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र यो आउने शनिबार नेपाली समयअनुसार बेलुकाको ठिक 6 बजे कोरियन भाषासँग सम्बन्धित Korean word meaning quiz contest program live LGB क्लासबाट हेर्न नभुल्नुहोला। आजलाई यति नै। See you next video. Thanks for watching.